होटल तथा रेस्टुरेन्टका लागि विभिन्न किसिमका नुडल्स चाहिएमा काठमाडौँ उपत्यकाभरि होम डेलिभरीको व्यवस्था भएको ग्रिन हाइजेनिक नुडल्स प्राली। के तपाईँलाई डेलिभरीसँग सम्बन्धित काम पर्यो कि सवारी साधन नामसारी गर्नु पर्यो? विश्वासिलो र अनुभवी लेखापढी सेवाका लागि बागमती प्रदेश लेखापढी सेन्टर।
मलाई त मेरो पैसा जसरी चोरेको हो त्यसरी चाहिँ चाहिन्छ मलाई, होइन भने त्यो चिसो खोरमा गएर जागिदिन्छु म।
के भयो?
हेर्नु नि सर, मेरो पैसा चोरेर लगेर।
एकछिन सबैजना चुप लाग्नुहोस् त। यसरी हल्ला गरेर मात्र हुन्छ? छलफल गरेर समस्याको समाधान खोजौँ न।
मलाई त मेरो पैसा जति चोरेको हो त्यति नै चाहिन्छ, नत्र भने कहाँ छोरिन्छ यस्तो लामो हात गर्ने चोर्नेलाई म।
बिचरा यो नानीको त बिजोग भयो नि आमाले गर्दा।
ल नानी, गल्ती गरिहालेछौ, के छ उहाँको पैसा दिन सक्छौ त?
नदिएर हुन्छ, खाएपछि खेर्नु पर्छ मलाई चोर्ने।
ल अब उहाँले तपाईँको पैसा दिएपछि हामी उहाँलाई छोडिदिन्छौँ। अहिले चाहिँ उहाँलाई हामी चौकी लिएर जान्छौँ। तपाईँहरू पनि आफ्नो घर गएर बस्नुहोस्, यहाँ हल्ला गरेर नबस्नुहोस् है सबैजना।
आउनु आउनु सबैजना आउनु, छोड्नु हुँदैन यस्तो चोरलाई त, आउनु है। किन नलानु नि यस्तो चोर्नेलाई, किन नलाने
मेरो साथीलाई नलैजानुस्।
चोर्नेलाई? हेर यो बच्चाको बिजोग, चोर्नेलाई त जतिखेर पनि।
होइन, के भयो के? किन एकरो रोइरहेको सानो? तिमी त यस्तो मान्छे होइन। के भयो आज एक्कासी?
कहाँ जान लाउनु भएको आन्टी?
म त तिमीहरूलाई भेट्ने भनेर आएको, बाटोमै भेटिहालेँ। अनि सुन न, तिज आइसकेछ, मैले त केही सामान नै किनेको छैन, किन्न जाऊँ ल।
काम त धेरै छ, त्यही पनि अहिले खबर गर्छु नि है, के हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ, जाम के बजार, त्यही तलसम्म त हो नि। म रेडी भएर आइसकेँ, नानीलाई छिट्टो पुऱ्याएर आऊ कि ल। ओए काम सकेनौ? म यहाँ कुरिरहेको छु, छिटो निस्क न, फेरि नानी लिन आइपुग्नुपर्छ चाँडै। कति बेर लाग्यो हौ, यस्तो घाम चर्कोमा भने आज फेरि।
त्यही त भने घाम पनि कस्तो लाग्यो नि।
अँ भने आज छ्या ए भरिलै। बहिनी, यसपालि तिजमा राम्रो राम्रो साडी आएको होला नि, देखाइदिनु न है, कस्तो कस्तो आएको छ अहिले। ऊ त्यो चोलीहरू पनि देखाइदिनु न।
यसमा चाहिँ नि यसमा भित्री हालेपछि अनि तपाईँको चाहिँ नि एकदम राम्रो छ। यो सफ्टबाट छ। नानो ऊ त्यो चाहिँ नि ब्लाउज ल्याउ त, ऊ त्यो रेड वान ऊ त्यो यस्तै सेम होला। त्यो पनि चाहिँ नि नानीहरूलाई ल यो साडी भयो बहिनी होइन।
राम्रो रहेछ यो।
यसमा चाहिँ तपाईँको चाहिँ नि यसो हेर्नुहोस् त, यसमा चाहिँ
हजुर,
कति राम्रो साडी। के गर्नु, किनौँ भने आफूसँग पैसा पनि छैन।
होइन होस्, म पछि लिन्छु नि है।
ए हुन्छ सर, पछि आउनु होला है त।
मलाई चाहिँ एउटा राखिदिनु।
यो एउटा हजुरलाई यो फिक्स भयो होइन।
हजुर हजुर, अनि ऊ त्यो उयो राखिदिनु।
नानु यो पठाइदिनुहोस् त, Thank you.
ओइ तिमी चाहिँ नलिने एउटा पनि?
बहिनी पनि लिनुहोस् न एउटा, कस्तो राम्रो छ।
मलाई खासै राम्रै लागेन, म पछि लिन्छु नि है।
ए
लिउ न एउटा भनेको नि, नलिने?
होइन होस्, म पछि लिन्छु।
900 1500को हो म। Thank you.
ए, उसको सामान त यहीँ पो छुटेछ, पुऱ्याएर आउनु पर्ला।
हेर्नुहोस् त, मैले आज सपिङ गरेर आएको नि, साडी पनि किनेर लिएर आएको छु। मैले त सुन पनि बनाएर लिएर आएको छु नि। ल, यो त पुरानो भएछ, नयाँ स्टिलहरूमा अहिले नयाँ चल्या रहेछ। यो लिएर छु अनि यो झुम्का लिएर आएको छु। कस्तो छ? तिजमा लाउने हो नि यसपालि।
एउटा राम्रो कपडा पनि छैन, पार्टीमा के लाएर जानु होला? साथीले त्यस्तो राम्रो राम्रो कपडा किनेको छ, आफूसँग कपडा किन्ने पैसा पनि भएन। थक्क मेरो भाग्य पनि कस्तो रहेछ। ह्या होस्, पार्टीमा पनि जाँदिनँ।
ए ठ्याक्कै बाटोमा भेटेछ है।
नानीलाई लिएर आउँदै हो?
त्यही त नि स्कुलबाट लिएर आएको नानीले।
ए लाउ चक्लेट
खान्छौ खाऊ। Thank you भन आन्टीलाई।
Welcome. ओ हिजो त लुगा किनेर चुरा र मेहेन्दी किन्नै बिर्सेछ नि, आज किन्न जाऊँ ल।
ल हो र, ल ल म छोरीलाई पुऱ्याएर आइहाल्छु है।
हो नि, छिट्टो लुगा फेराएर अनि लिएर आऊ ल, नानीलाई पनि लानुपर्छ।
ल ल ल।
मलाई यो मेहेन्दी दुईवटा राखिदिनु, अनि यो एउटा पालिस राखिदिनु, अनि चुरा हरियो चुरा छ भने हरियो राखेर राखिदिनु न है।
हुन्छ। दुईवटा मेहेन्दी, अनि हरियो चुरा होइन, यो चुरा हुन्छ हेर्नु त।
मेहेन्दी आयो त, हेर्नु त, चेक गर्नु त। ओए जाने होइन? जाउँ।
भोलि किन्नुपर्छ कि आऊ, भोलि किन्ने।
ओए हिजोको मेहेन्दी त कस्तो राम्रो परेछ नि, हेर त कस्तो राम्रो बसेको।
हो है,
अनि मलाई त बुढाले पनि कस्तो माया गर्दो रहेछ। अनि सुन न, सबैजना मिलेर दर खान जाने भनेछ, जाऊँ ल।
कहाँ रहेछ नि?
थाङकोट पार्टी प्यालेस भनेको छ, जाऊँ ल। पैसा चाहिँ 5-5 हजार भनेको छ, भरेसम्म खबर गर्नुपर्ने रे। ओइ किन टोलाएको? के भयो भन न, केही छ? के भयो?
के भएको छैन।
अनि किन टोलाइरहेको त?
बेलुकासम्म सोचेर भन्छु नि है।
जसरी नि भन ल। अस्ति भर्खर किनेको लुगाहरू सुनहरू कहाँ जाँदा लगाउनु? लगाउनै पाएको छैन, कहाँ देखाउनु? त्यही त हो देखाउने ठाउँ, जानुपर्छ जसरी नि।
के हो बहिनी, घर भाडा दिनु पर्दैन भने 2 महिना हुन लागिसक्यो।
आज दिने भनेको हेर्नु न, घरमा चामलै सकिएको रहेछ। एक दुई दिनमा जसरी पनि हजुरलाई दिन्छु नि है अङ्कल।
फेरि 1-2 दिन भन्छ, तपाईँ खालि यस्तै भन्नु भन्छ, त्यसो भन्नु भएन है। अब।
मामु मामु, स्कुलमा फी तिरेन भने इक्जाम दिनै पाउँदैन नि।
के चाहियो होला?
के चाहियो होला यहाँलाई?
अहिलेको चलेको यो कर्सेट हो, तपाईँलाई एकदम सुहाउँथ्यो, राम्रो छ हेर्नु त।
राम्रो।
फेरि आउँदै गर्नु होला।
मन पऱ्यो छोरी तपाईँ नाना? अर्को हात दियो छोरी।
कस्तो राम्रो भयो मम्मी।
म बेस्ट फ्रेन्ड भएर पनि मैले कहिले पनि उसको पीडा बुझ्न सकिनँ। जहिले पनि मैले मेरो बारेमा मात्रै सोचेँ, म कति स्वार्थी रहेछु। ऊ आज यो ठाउँमा पुगेको मेरै कारणले हो। के थाहा मलाई उसको बुढा साउदीको जेलमा छ भनेर यताबाट पैसा पठाउनुको साटो उल्टै यताबाट पठाउनु पर्दो रहेछ। कसले भन्छ नारीलाई कमजोर हुन्छ भनेर? नारी त दुःख पीडा लुकाउने सागर हो सागर, नत्र यत्रो पीडा यत्तिका समयसम्म कसरी लुकाइन्? अघि पो उसको आमाले मलाई यो सबै कुरा भनेको। घरमा पनि राम्रो सम्बन्ध रहेनछ, माइतीले पनि सबैले हेला गर्दो रहेछ। बिचरा ऊ त अहिले अरूको घरमा बिहान बेलुका काम गरेर छोरी र आफ्नो पेट पालिरहेको रहेछ। मलाई त उसको काम र अफिसको बारेमा कहिले पनि केही पनि भनेन उसले मलाई।
प्लिज नरौ त सानो, जे हुनु भइहाल्यो, रोएर हुन्छ त अब। ल अब उसको त्यो पैसा तिर्दिएर चौकीबाट लिएर आऊ चाँडै, रात्रै अग्रह पलाउँछ भन्छन्। बिचरी त्यो नानी पनि रोइरह होला। र अबदेखि कहिले पनि त्यस्तो काम नगर। ऊ पनि तिमी जस्तै केटी मान्छे हो, रहर त लागिहाल्छ नि। अरूले जे गर्यो त्यही गर्न सक्छौ, अरूको घाउमा मलम बन, सक्दैनौ नुन पनि नबन। ल अब रुन छोडेर गइहाल त पुलिस चौकी, चाँडो गरेर लिएर आइहाल। ल जाऊ जाऊ, छिटो जाऊ।
नानी, अब हामी मम्मीलाई लिन जानुपर्छ होला, अब गइहाल्ने। हस् हस्।
ल अबदेखि कहिले यस्तो लामो हात गर्दिनँ भनेर यहाँ सही गर्नुहोस्। साक्षी बस्न आउनु भयो होइन? ल आउनुहोस्, यहाँ साइन गर्नुहोस् त है। ल अब साथीलाई पनि राम्रोसँग सम्झाउने, यस्तो लामो हात देखासिकी गर्नु भएन है, राम्रोसँग सम्झाउनु होला, राम्रो गर्नु होला।
हस् सर।
अनि अरू घोडामा चढ्यो भनेर आफू धुरीमा चढ्ने काम पनि नगर्नुहोस्। आफूमा जे छ त्यसमै खुसी हुन सिक्नुहोस्। अरूले गु खायो भने तपाईँ पनि खानुहुन्छ, त्यसैले राम्रो कुराको मात्र सिको गर्नुहोस् है। अबदेखि यहाँ आउने पर्ने काम कहिले पनि नगर्नु होला है त। नमस्कार। ल तपाईँ जान सक्नुहुन्छ, तपाईँ पनि बस्नुहोस्।
देखासिखी असल र सही कुराको मात्र गरे हामीलाई प्रगति पथमा डोर्याउँछ, नत्र नचाहिँदो देखासिखीले अधोगतितर्फ। तीज जस्ता हिन्दू धर्मसँग जोडिएका यस्ता धार्मिक आस्था र संस्कृतिलाई आफू खुसी अर्थ्याई पर्व मनाउनाले हाम्रो संस्कृति जोगाउनु भन्दा पनि हाम्रा सांस्कृतिक चेतनामै प्रहार गरिरहेका छन्। केही मानिसमा अरूले जे गर्यो त्यही नगरेमा अरूले आफ्नो बारे हैसियत नभएको, असामाजिक, असभ्य आदि सोच्लान् कि भन्ने डर हुन्छ, जसले गर्दा सक्नेले देखावटी गर्दा नसक्नेले बाध्यतावश देखावटी गर्नै पर्ने अवस्था बन्छ।
पछिल्लो समय सामाजिक सञ्जालको व्यापकताले पनि देखावटी र देखासिखीलाई राम्रै बढावा दिएको छ। यस्ता प्रवृत्तिले ती हुँदा खाने वर्गलाई कस्तो असर गर्ला भन्ने कुरा हामीले ख्याल गर्नुपर्दछ। एउटा घरका मानिस मोजमस्ती र रमाइलो गरिरहँदा त्यसैको नजिक रहेको अर्को सामान्य परिवारकोलाई कस्तो असर पर्छ भनेर बुझ्न सकेनौँ भने पक्कै पनि त्यसले समाजमा वर्गीय द्वन्द्वको बीजारोपण गराउँछ। धार्मिक महत्त्वका चाडलाई पनि हामीले आर्थिक रूपमा हेरेर विकृति ल्याएका छौँ। अब हामी आफैले चाडबाडका नाममा फजुल खर्च र मनाउने तरिकामा आएको विकृति नियन्त्रण गर्नुपर्दछ। यो आफैबाट हरेकले सुरु गर्नुपर्ने अभियान हो। के तपाईँ तयार हुनुहुन्छ?